कदम्बास गाउँपालिका वडा नम्बर 9 लप्से। यहाँ चाहिँ पुरै जनजातिको बस्ती, यहाँ चाहिँ पुरै श्रेष्ठ जातिको अथवा नेवार बस्ती रहेको छ। दिल सर, यहाँ कति घर हो? यहाँ
हाम्रो 75।
75 घर पुग्यो। लप्से उता भयो, उता सहित होइन, सिमले आधेमारा गरी यहाँ चाहिँ 75 घरदेखि चाहिँ रहेको छ।
सिमले आधामारा यता हामी यहाँ 4वटा छन् टोल छौँ, 5वटा टोल यता आधामारा छन्।
कस्तो छ अहिले गाउँको अवस्था?
गाउँको अवस्था त यस्तै, पक्की घर भए पनि चारौँ भएर अब तर्केर बसेको मान्छे बस्नु पाएको छैन।
हजुर,
अब एक पाल सालहरू अलिअलि पुड्का काटिदिनु भएको छ, त्यसै राखेर बसेछौँ।
पालहरू छ तपाईँसँग?
सानो सानो पुड्का काटिदिनु भएको छ, त्यही भएर नि अब दुःख चिलो काहीँ अब बस्तीको ठाउँमा पराल साल बसेर बसेछौँ।
अनि अब बर्खा आउन लाग्छ, अब के पालले धान्छ त हजुरहरूले?
अहिले के गर्नु हजुर, अब छैन त नि। अब यो पक्कै घर भएको ठाउँमा बस्नु सकिएन।
अहिले कहाँ पालमा यतै बारीतिर सुत्नुहुन्छ?
हजुर पाल, हजुर हजुर। अहिले हामीलाई त उयो बस्ने व्यस्तै आवश्यक छ नि, अब ओढ्ने छैन, पछि पनि यो पाल दिएको सानो सानो पुड्का पानी पऱ्यो भने चुन्छ, जस्ता सस्ता पाउनु पाए हुन्थ्यो, त्यति छ नि अवस्था त।
हजुर हजुर।
अलि अब अलिअलि खाने रासन अलिअलि दिनुभएको छ, सबैले स्वागत गरिदिनु भएको छ नि।
भूकम्प आएको दिनदेखि नै यतै हुनुहुन्छ?
यतै हजुर, यतै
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 यसै
अनि झन् खान न पिउन यहीँ डल्लो परे
कोही यहाँ कोही खेतमा, अब अलिअलि भएको
माथि खेतमा कोही।
कोही खेतमा।
सामानहरू छोड्नु नपाइने, यता पनि अब बाख्राहरू भैँसीहरू कोही मऱ्यो, कोही बाँकी छ नि, 15वटा बाख्रा मऱ्यो, एउटा भैँसी मऱ्यो। अनि अलिअलि भएको सामान नै छोड्नु नहुने, अरूलाई चाहिँ सबै माथि खेततिर पठाएर हामी चाहिँ यहीँ दुई चारजना चाहिँ यहाँ बस्यौँ। अब जम्मा दुई घरको जान गएन, 12-15 जना थियौँ। अनि तिरपालले नभए यसले मात्रै पनि नभए न सामान राख्नु न उ गर्नु, मान्छे बस्नु भएकोले अब खेतमा पनि मकै घारी भइहाल्यो, बस्नु नसकिने भयो। त्यो भएर चाहिँ अनि तिरपाल ल्याएर तिरपाल टाँगेर यहाँ अलिकति ठाउँ बनाएर बस्नु पऱ्यो भनेर गएको। यो गर्दा बसिआयो, अहिले यो हालत भयो। धान पनि सबै उतातिर गयो, घर पनि यस्तो भयो। अनि बस्नुलाई अब बर्खा लागिसक्यो। एक गोल भेडाको टँडेल प्लास्टिक दिएको थियो यो त उ गर्नलाई, त्यो झिकेर ल्याएर चाहिँ यसरी छोपेर बसेका छौँ। हामी चाहिँ यस्तोमा बसेका छौँ, जम्मा 12-15 जना जान्छौँ दुई घरको गरी।
वैशाख 27 गते जीवन विज्ञान केन्द्रको गुरुदेव श्री रमेश नेपालको संयोजकत्वमा उहाँहरूको टिमले सङ्कलित राहतलाई वितरण गर्नका लागि पाल्नुभएको गुरुदेव आदरणीय रमेश नेपाल, गुरुदेव गुरुमा श्री देवी शर्मा लगायतका सम्पूर्ण टिमलाई हामी स्वागत गर्न चाहन्छौँ। के अरे जीवन विज्ञान टिमका चाहिँ गुरुदेवबाट चाहिँ उहाँबाट यो महामारी भूकम्पबाट भएका पीडालाई सान्त्वना प्रदान गर्नका लागि, तपाईँहरूको आत्मबललाई बढाउनका लागि उहाँले जीवन विज्ञान केन्द्रको प्रवचनलाई अगाडि बढाउनु हुनेछ।
सबैमा नमस्कार। हरि ओम।
हरिओम।
मैले हरि ओमबाट सुरु गरेँ। हरि ओम यस अर्थमा कि अहिले यो ओम ध्वनिको जरुरी छ, किनभने हाम्रो भौतिक संरचना मात्रै नाश भएको छैन, हाम्रो मानसिक संरचना पनि ध्वस्त भएको छ। हामी सबैको मन दुखेको छ। हामी सबैलाई भौतिक भन्दा पनि बढी मानसिक पीडा भएको छ। धनको मात्रै होइन, जनको पनि क्षति भएको छ। कदमबास गाविसमा 86 जनाको मृत्यु भएको छ। यो वडामा 8 जना।
यो 1 नम्बर वडामा मात्रै 8 जनाको मृत्यु भएको छ। यति ठुलो क्षति हुँदाखेरि हाम्रो मनमा अस्वाभाविक रूपमा पीडा हुनु स्वाभाविकै हो र हाम्रो मन अस्तव्यस्त भएको छ। बाहिरबाट राहत लिएर, औषधि लिएर धेरै साथीहरू आउनु भएको छ। प्रत्येक गाउँमा फैलिएका छन् सामाजिक सङ्घ संस्थाहरू। तपाईँहरूकोमा पनि केही संस्थाहरू आएको हुनुपर्छ, केही न केही राहत आएको होला, औषधिहरू पनि आएको होला, डाक्टरहरू पनि आएका होलान्। यसले बाहिरको घाउ निको गर्छ, तर मनमा घाउ लागेको छ, यसलाई कसरी निको गर्ने? मनको घाउ निको पार्ने मानिसहरू पाउन अलि गाह्रो छ, अलि कठिन छ। त्यसैले हामी मनको घाउ निको पार्न चाहिँ आएका छौँ। जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ। हामी मात्रै मानसिक शान्तिमा व्यक्ति जाओस् यही चाहन्छौँ, मानसिक रूपमा व्यक्ति सबल बनोस् यो चाहन्छौँ, व्यक्तिभित्र रहेको आत्मविश्वास बढोस् यो चाहन्छौँ। हामी आफैभित्र शक्ति छ, आफूभित्रको शक्तिलाई बाहिर प्रकट गराउनको लागि हामीले आउँदै जाँदै गरेको श्वास, आफ्नो श्वासमा ध्यान केन्द्रित गर्नुपर्छ। आफ्नो श्वासलाई मिलाउन जान्यौँ भने धेरै कुरा मिल्न सक्छ।
तपाईँहरूको सामुमा जीवन विज्ञान केन्द्रले सङ्कलित गरेको राहतलाई वितरण गरिदिनु हुनका निम्ति म जीवन विज्ञान केन्द्रका गुरुदेव आदरणीय रमेश हर्षबहादुर श्रेष्ठ अम्बोटे, हर्षबहादुर श्रेष्ठ गरिदिनु भयो।
थोरै थोरै
पदम बहादुर श्रेष्ठ, बिल बहादुर श्रेष्ठ, तीर्थ बहादुर श्रेष्ठ, तीर्थ सुकलक्ष्मी हो, सुकलक्ष्मी श्रेष्ठ। त्यसैले गर्दा रुद्र सर।
अब तपाईँले हामीले यहाँ सफा गर्ने भाँडो ल्याएको छौँ। साङ्केतिक रूपमा अघि जसले चाहिँ चाउचाउ खानु भएको छ, यो सबै खोलहरू यहाँ हाल्नु होला।
एकछिन भाइ, थोरै पछाडि पछाडि।
सबैजना एउटा पनि फोहोर हुनुहुन्न, सफा गर्नु, सफा गर्नु तपाईँहरूले गर्नु। यो आफ्नो फोहोर आफूले गरेर आफूले उठाउनु पर्छ। यहाँ हेर्नुहोस्, यसरी फोहोर छ नि, यो फोहोर यसरी फाल्न हुँदैन। यो फोहोरलाई यसरी व्यवस्थापन गर्ने, कुनै पनि प्रकारको फोहोर बाहिर नछोड्ने।
अब हामीहरूलाई अब दुःख पीडा परेको बेलामा बाहिरबाट सहयोग दियो, त्यसमा हजुरहरूलाई धन्यवाद छ।